Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। डेली करेन्ट अफेयर समसामयिक जानकारी। आज 2075 साल चैत्र महिना 8 गते, साथै 6 गते र 7 गतेको पनि करेन्ट अफेयर यही भिडियोमा समावेश गरेको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ नेपालको नम्बर 1 एजुकेसनल च्यानल स्मार्ट जीके। यदि तपाई नेपाल वायु सेवा निगमको तयारी गर्दै हुनुहुन्छ भने म्यामले विभिन्न सेट्सहरू ल्याइराख्नु भएको छ बिहान 5:30 मा, साथै क्लास गर्न चाहनुहुन्छ भने स्मार्ट क्यारियर एकाडेमीमा सम्पर्क गर्नुहोला। पहिलो प्रश्नमा लागौँ। केन्द्रीय तथ्याङ्क विभागले हालै जारी गरेको जनसङ्ख्या प्रक्षेपण अनुसार हाल नेपालको जनसङ्ख्या कति रहेको छ? 2,95,06,345। हालको अवस्थामा प्रेजेन्ट डेमा 2,95,06,345 रहेको छ नेपालको जनसङ्ख्या। उक्त जनसङ्ख्या आउने जनगणनामा 3 करोड पुग्ने प्रक्षेपण गरिएको छ। 2 नम्बर प्रश्नले भन्दैछ, नेपाल विश्व खुसी दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? विश्व खुसी दिवस हरेक वर्ष 20 मार्चका दिन मनाइन्छ। यस वर्षको विश्व खुसी सूचाङ्क पनि सार्वजनिक भइसकेको छ र खुसी सूचाङ्कभन्दा पहिला यस वर्षको थिमको कुरा गरौँ। विश्व खुसी दिवसको थिम भने यस वर्ष ह्याप्पियर टुगेदर भनेर रहेको छ। ह्याप्पियर टुगेदर भनेर रहेको छ। विश्व खुसी सूचाङ्क 2019 को बारेमा चर्चा गर्ने हो भने विश्व खुसी सूचाङ्क सन् 2019 मार्च 20 का दिन सार्वजनिक गरिएको हो। हरेक वर्ष मनाइने विश्व खुसी दिवसका दिन सार्वजनिक गरिन्छ विश्व खुसी सूचाङ्क। विश्वमा सबैभन्दा खुसी देशको सूचीमा यस वर्ष फिनल्यान्ड पहिलो नम्बरमा परेको छ। विश्व खुसी सूचाङ्कमा नेपाल 100औं स्थानमा रहेको छ। यो सातौं विश्व खुसी सूचाङ्क हो। विश्व खुसी सूचाङ्क अप्रिल 2012 देखि सार्वजनिक गर्न थालिएको हो। विश्व खुसी सूचाङ्क राष्ट्रसङ्घको दिगो विकास समाधान सञ्जालले औसत आयु, सामाजिक सद्भाव, भ्रष्टाचार, स्वतन्त्रता लगायतका सूचकलाई आधार मानेर तयार पारेको हुन्छ। विश्व खुसी सूचाङ्कमा जम्मा 156 देशलाई सहभागी गराइएको थियो। सबैभन्दा कम खुसी अर्थात् 156औं स्थानमा रहने देश भने दक्षिण सुदान रहेको छ। भुटानले सन् 2011मा राष्ट्रसङ्घमा प्रस्ताव गरेपछि विश्व खुसी दिवस मनाउन सुरु गरिएको हो। पहिलो विश्व खुसी सूचाङ्क 2012मा आएको थियो र यो सातौं विश्व खुसी सूचाङ्क रहेको छ। शीर्ष देशहरूको कुरा गर्नुहुन्छ भने पहिलो नम्बरमा फिनल्यान्ड, दोस्रोमा डेनमार्क, तेस्रोमा नर्वे, चौथोमा आइसल्यान्ड र पाँचौमा नेदरल्यान्ड रहन सफल भएको छ भने सार्क मुलुकहरूमध्ये पाकिस्तान 67औं स्थानमा, भुटान 95औं स्थानमा, नेपाल 100औं स्थानमा, बङ्गलादेश 125औं स्थानमा, श्रीलङ्का 130औं स्थानमा, भारत 140औं स्थानमा, अफगानिस्तान 154औं स्थानमा रहेको छ। सार्क मुलुकमा सबैभन्दा माथि पाकिस्तान, त्यसपछि भुटान र अन्त्यमा चाहिँ अफगानिस्तान रहेको छ। अन्तर्राष्ट्रिय संस्कृत सम्मेलनको सुरुवात 2019 मार्चमा कुन देशमा भएको छ भन्दा नेपालमा सुरु भएको छ अन्तर्राष्ट्रिय संस्कृत सम्मेलन। विश्व स्वास्थ्य सङ्गठनले खतरनाक 10 रसायनमध्ये एक मानेको मर्करी, जसलाई हामी पारो भन्छौँ, मर्करीबाट भक्तपुर महानगरपालिका मुक्त भएको घोषणा कहिले गरेको हो? उक्त घोषणा भने चैत्र 5 2075मा गरेको हो विश्व स्वास्थ्य सङ्गठनले। 10 खतरनाक रसायनमध्ये भक्तपुरलाई चाहिँ पारो मर्करीबाट मुक्त भएको घोषणा गरिएको छ चैत्र 5 2075मा। विक्रम सम्वत 2075 को कलाश्री सम्मान कसलाई प्रदान गरिएको छ? विक्रम सम्वत 2075 को कलाश्री सम्मान भने बैरागी काइलालाई प्रदान गरिएको छ। कलाश्री सम्मान बैरागी काइला। त्यस्तै विक्रम सम्वत 2075 को कलाश्री पुरस्कार कसलाई प्रदान गरिएको छ? कलाश्री पुरस्कार भने सरुभक्त श्रेष्ठलाई प्रदान गरिएको छ। साहित्यमा राम्रो लेखकको कारणले उहाँ दुईजनालाई चाहिँ कलाश्री सम्मान र कलाश्री पुरस्कार प्रदान गरिएको हो। कलाश्री सम्मान भने बैरागी काइलालाई, कलाश्री पुरस्कार भने सरुभक्त श्रेष्ठलाई प्रदान गरिएको हो।
विक्रम सम्वत 2075 को ससिद्धि राष्ट्रिय कलाश्री युवा पुरस्कार कसलाई प्रदान गरिएको छ? ससिद्धि राष्ट्रिय कलाश्री युवा पुरस्कार भनी कवि सुमन पोखरेललाई प्रदान गरिएको छ। कवि सुमन पोखरेल। विक्रम सम्वत 2075 को बद्री राष्ट्रिय कलाश्री पत्रकारिता पुरस्कार कसलाई प्रदान गरिएको छ भन्दा नगेन्द्र राज शर्मालाई प्रदान गरिएको छ। विक्रम सम्वत 2075 को धीर छाया राष्ट्रिय कलाश्री ललित कला पुरस्कारबाट कसलाई सम्मानित गरिएको छ भन्दा एरिना ताम्राकारलाई सम्मान गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले हालै सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो 7 महिनाको प्रतिवेदन अनुसार 753 स्थानीय तहमध्ये कति स्थानीय तहमा ब्याङ्कका शाखा कार्यालय पुगेको छ? ब्याङ्कका शाखा कार्यालयहरू भने जम्मा 711वटा स्थानीय तहमा पुगिसकेको छ, 42वटा स्थानीय तहमा चाहिँ पुग्न बाँकी रहेको छ ब्याङ्कहरूका शाखा कार्यालयहरू। नेपाल एयरलाइन्स कर्पोरेसनको चौथो र पाँचौँ लेभलको मोक इक्जाम हुँदैछ यही चैत्र 9 गते बिहान 11 बजे र हरेक शनिबार बिहान 11 बजे अब नेपाल एयरलाइन्सको मोक इक्जाम हुन्छ भने नेपालमा लोकसेवासँग सम्बन्धित खरिदारको भने 1 बजे हुने भएको छ। अबदेखि बिहान 7 बजे चाहिँ बुधबार हुन्छ नै, त्यस्तै शनिबार चाहिँ 1 बजेबाट मात्र हुने भएको छ अब एक्जाम। खरिदारको क्र्यास कोर्सको पनि टाइम तोकिसकेका छौँ। एडमिसन ओपन भइसकेको छ। एडमिसन चाहिँ 30 गते बन्द हुन्छ, त्यसपछि चाहिँ एडमिसन गर्न पाउनुहुन्न। यदि तपाईँ वैशाख 2 गतेदेखि जुन सुरु हुन लागेको छ क्र्यास कोर्स, 7 दिने क्र्यास कोर्स हुन्छ, त्यो 7 दिने क्र्यास कोर्सको जम्मा 1000 रुपियाँ पर्छ र त्यसको लागि यदि गर्न चाहनुहुन्छ भने तपाईँले एडमिसन चाहिँ पहिल्यै गरिसक्नुपर्ने हुन्छ। वायु सेवा निगमको तह 4 र 5 को तयारी कक्षा जम्मा 8000मा गर्न चाहनुहुन्छ भने स्मार्ट क्यारियर एकाडेमीलाई सम्झिनु होला। खरिदारको मोक इक्जाम मैले भने हरेक बुधबार बिहान 7 बजे, शनिबार दिउँसो 1 बजे विशेष तयारी कक्षाका लागि सम्पर्क गर्नुहोला। साथै one and only best note पाउनुहुन्छ तपाईँले नेपाल वायु सेवा निगममा का लागि। यदि तयारी गर्दै हुनुहुन्छ भने तपाईँले केही पनि पर्दैन, तपाईँले रेगुलर डेली क्लास नोट्सका साथै अन्य नोटहरू र साथै एउटा किताब पनि पाउनुहुन्छ। 20 गते पछि, चैत्र 20 गते पछि चाहिँ पाउनुहुन्छ त्यो किताब चाहिँ। त्यो किताब प्रकाशन भइसकेपछि हामी तपाईँलाई त्यो प्रदान गर्ने हो भने अन्य जानकारीको लागि चाहिँ तल दिएको नम्बरमा सम्पर्क गरी तपाईँले किन्न सक्नुहुनेछ। र जुन बुक अथवा नोट हुन्छ त्यो स्ट्रिक्टली बेस्ड अन नयाँ सिलेबस हुन्छ, कुनै पनि अरू कुरा होइन कि जुन सिलेबस छ अहिले तत्काल नयाँ सिलेबसमा नै तपाईँले पाउनुहुन्छ। हस्त यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै गर्छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। हस्त धन्यवाद।